यहाँहरूलाई हाम्रो युट्युब च्यानल, फेसबुक पेज र युट्युब टिकटकमा आजको विषय श्रृङ्खलामा मैले भुलेर पनि गल्तीले पनि कसैलाई दिन नहुने चिजहरू, बर्थडे पार्टी होस्, गिफ्टमा होस् या अन्य कुनै प्रोग्राम पार्टीमा होस् या कसैलाई विदेशबाट आउँदाखेरि दिनै नहुने, कान खोलेर सुन्नुहोला, यी चिज दिनुभयो भने दिनेलाई पनि र लिनेलाई पनि दुवैलाई हानिकारक छन्। जीवनमा कष्टमय बन्छ। त्यसकारणले लिनेले पनि र दिनेले पनि विशेष गरेर विचार गर्नुपर्छ वास्तुशास्त्र अनुसार। यदि सुख, शान्ति, समृद्धि, सफलता, परिवारमा खुसी चाहनुहुन्छ, काममा सफलता चाहनुहुन्छ, देश विदेशमा सबै ठाउँमा तपाईँको बाटो खुलोस् भन्ने चाहनुहुन्छ, व्यापारमा हानि नहोस्, घरमा नराम्रो चिज नआओस् भन्ने चाहनुहुन्छ भने गिफ्ट लिनेले दिनेले यी कुराहरूको विशेष ध्यान दिनुपर्छ। त्यसकारणले आज मैले कसैलाई पनि भुलेर नदिनुहोला यी चिज र लिनेले पनि नलिनुहोला यी चिज, दुवैलाई हानिकारक छन् भनेर वास्तुशास्त्र या तपाईँको आज लाल किताब अनुसार बताइएको छ। म आज यही विषयलाई लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। देश विदेशमा संसारका कुनामा छरिएर हामीलाई हेर्नुहुने, हामीलाई साथ दिने हुने पूजनीय गुरु, मातापिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदय कमलबाट नमन टक्राउँदै तपाईँहरूको दिन मङ्गलमयसँग बितोस् भन्दै आजको विषय श्रृङ्खलालाई हामी विशेष गरेर अगाडि बढाउनेछौँ। र आजको दिन विशेष गरेर कुनै पनि पार्टी, बर्थडे, कुनै पनि प्रोग्राम या कुनै पनि देश विदेशबाट आउँदाखेरि कसैलाई गिफ्ट दिँदाखेरि लिनेले र दिनेले लिनै नहुने र दिनै नहुने केही यस्ता चिजहरू छन्, यसैका बारेमा हामी चर्चा गर्नेछौँ। तपाईँले कसैलाई उपहार दिँदै हुनुहुन्छ भने तपाईँ जति उपहार लिँदा खुसी हुनुहुन्छ, जसले तपाईँलाई गिफ्ट दिँदा तपाईँ खुसी हुनुहुन्छ या लिने पनि खुसी हुनुहुन्छ, दिने पनि खुसी हुन्छ, तर कति कुरामा हानिकारक छन्। त्यसकारणले विचार गर्नुपर्ने कुराहरू छन्। र आज मैले उपहार दिनु निकै राम्रो कुरा हो, दान गर्नु निकै राम्रो कुरा हो, तर उपहार दिने समयमाको कुरामा विशेष ध्यान दिनुपर्छ र जरुरी छ जुन देख्दाखेरि मन परोस् या मन नपरोस्, मान्छेलाई अत्याधिक मन परेको कुरा किन नहोस्, वास्तुशास्त्रमा उपहार दिँदा केही नियमहरू, केही विशेष गरेर धाराहरू बताइएका छन् जसले हामीले यी कुराको ध्यान राख्न जरुरी छ। कति मान्छेलाई गिफ्ट पाउँदै अत्यन्त खुसी हुने गर्छन्, दिने व्यक्ति पनि खुसी हुने गर्छ। त्यस कारणले गर्दाखेरि उसलाई कति हानि छ, उसलाई कति लाभ छ, यो कुराको कसैले पनि लेखाजोखा गर्दैन। किनकि उपहार दिँदा वा लिँदा हाम्रो सिधा प्रभाव हाम्रो आर्थिक स्थिति, पारिवारिक जीवनमा पर्ने गर्छ। त्यस कारणले गर्दा यस्तो आर्थिक स्थिति र हाम्रो मानविक जीवन र स्वास्थ्य या पारिवारिक जीवनमा पर्ने भएको कारणले गर्दाखेरि हामीले आज म तपाईँलाई उपहार दिन नहुने कुराको बारेमा विशेष जानकारी दिँदैछु। जुन कुरा उपहार दिँदा सम्बन्धमा दरार आउनु, परिवारमा रोग लाग्नु, परिवारमा ऋण लाग्नु, विवादित विषयमा फस्नु, अनेक प्रकारका अप्ठ्यारा परिस्थितिहरू आइलाग्नु, यी सबै कारणहरू उपस्थित हुन्छन्। त्यसकारणले आर्थिक स्थिति पनि सधैँ खलबलिन्छ र दशा लाग्ने गर्छन्। पहिलो नम्बरमा कसैलाई पनि जुत्ता दिनै नहुने चिज हो र जुत्ता यदि कसैलाई दिनुहुन्छ भने गिफ्टमा र लिने व्यक्तिलाई, यी दुवैलाई शनि जस्ता दोषहरू र अलिकति नेगेटिभ र नकारात्मक चिजहरू विशेष गरेर लाग्ने गर्छन्। त्यस कारणले गर्दाखेरि यो कुरालाई विशेष खराब मानिएको छ। यसै गरी अर्को नम्बरमा नुन कसैलाई अब कुनै पनि क्षेत्रमा नुन दिनु हुँदैन। कति कुराहरू मान्छेले नुन पनि दान गरिरहेको हुन्छ, कति कुरामा चाहिँ राम्रो राम्रो महँगो महँगो जुत्ता दान गरेको हुन्छ, यो एकदम नराम्रो हो। र यी चिजहरूमा हामीले जस्तै अब अर्को कुरामा चाहिँ कसैले एकदम शिकारी जानवरहरूको तस्बिरहरू, कुनै तपाईँले चाहिँ आर्ट्स गरेर बनाइएका विश्वयुद्धका तस्बिरहरू लगाए कुनै हिंसक जानवरहरूका तस्बिरहरू, यी कसैलाई पनि दिनु भनेको दिनेलाई र लिनेलाई दुवैलाई हानिकारक छन्। यस्तो उपहार लिँदा र दिँदा शान्ति भङ्ग हुन्छ, घरमा अशुभ प्रभावहरू हुन्छ र प्रेतको विशेष गरेर वृद्धि हुन्छ। त्यस कारणले गर्दाखेरि यो चिजहरू कसैले पनि त्यस्तो फोटोहरू, तस्बिरहरू या दिँदै नदिनु होला, यो भुलेर पनि नलिनु होला र दिनु पनि नहोला र दुवैलाई हानिकारक छ, दुवैको घरमा शान्ति भङ्ग हुन्छ र अशान्तिको वृद्धि हुन्छ भनेर वास्तुशास्त्रले बताएको छ। र डुब्दै गरेको जहाजको तस्बिर, यदि कसैले त्यस्तै प्रकारको पेन्टिङ, त्यस्तै प्रकारको फोटो, त्यस्तै प्रकारका मूर्तिहरू यदि कसैले कसैलाई गिफ्ट गर्दैछ या दान गर्दैछ या कसैले लिँदैछ या कसैले दिँदैछ भने यदि डुब्दै गरेको जहाजको तस्बिर यदि कसैले स्वीकार गर्यो भने त्यो उपहार लिनेलाई दुवैलाई है, एउटालाई मात्र नभई लिनेलाई र दिनेलाई तपाईँको कुण्डलीमा राजयोग, महागजकेसरी योग, अत्यन्त लक्ष्मी योग भए पनि यस्ता चिजले हाम्रो जीवनमा अनेक प्रकारको असर गर्छ। त्यस कारणले गर्दाखेरि यी चिजहरू भुलेर पनि नलिनु र नदिनु। डुब्दै गरेको जहाजको तस्बिरहरू उपहार लिँदा घरमा शान्ति भङ्ग हुने, ऋण लाग्ने र सङ्कटमा फस्ने एकदमै बढी डर हुने गर्दछ। अर्को कुरा, यदि धारिलो चिज कसैले चक्कु, खुकुरी, यदि छुरीहरू यदि तपाईँले कसैलाई दान गर्नुहुन्छ, गिफ्ट गर्नुहुन्छ, कसैसँग लिनुहुन्छ भने पनि यो एकदमै नराम्रो मानिन्छ। दुवै चिज तपाईँले लिनु हुँदैन। धारिलो हतियार कसैलाई पनि नदिनु र नलिनु। यस्तो गर्दा घरमा झगडा, अशान्ति, बाधा र एकदमै समस्याहरू पर्ने गर्छन्। अनि सबभन्दा महत्त्वपूर्ण कुरा, कुनै पनि व्यक्तिले कालो कपडाको टी-सर्ट, कालो कपडाको कुनै पनि सर्टहरू या प्यान्टहरू या कालो चिजहरू कसैले दान गर्छ या कपडाहरू दान गर्छ या गिफ्ट गरेर तपाईँलाई दिन्छ, कुनै सुट साडीहरू जति पनि दिदीबहिनीहरूले हेर्ने हुनेले यदि कालो कपडा तपाईँलाई कसैलाई अत्याधिक मनपर्ने हुन्छ, यस्तो अवस्थामा कालो कपडा लिनेलाई भन्दा पनि दिनेलाई राई र लिनेले अझ त्यसको समस्याको सामना गर्नुपर्ने हुन्छ। कालो कपडा विशेष गरेर वस्तुहरू उपहार कसैलाई पनि नदिनु, यसमा एकदमै नेगेटिभ राहु, केतु र विशेष गरेर शनिको प्रभाव, अन्य प्रेतको प्रभावहरू धेरै रहने गर्छ। त्यस कारणले गर्दा कालो कपडा कसैलाई पनि नदिनु र यस्तो वस्तुहरू वास्तुशास्त्र अनुसार अशुभ मानिएको छ। लिने र दिने दुवैलाई यो अपशकुनको सङ्केत हो। त्यस कारणले यदि तपाईँलाई कसैले कालो कपडाहरू गिफ्टको रूपमा तपाईँलाई टी सर्ट, साडी, कुर्ता, प्यान्ट, जुत्ता आदि कुनै पनि चिजहरू दिएको छ भने यो अपशकुन एकदम नराम्रो सङ्केत हो। तपाईँको जीवनमा केही अशुभ सङ्केतहरू आउँदैछन्, केही घटनाहरू घट्दैछन्, तपाईँको जीवनमा केही ग्रहहरू लाग्दैछन्, त्यस्तो केही प्रेत बाधाहरू आउँदैछ भनेर विशेष गरेर बताइएको। र यसै गरी जुत्ता उपहारमा कहिल्यै पनि नलिनु र कहिल्यै पनि नदिनु। र जुत्ता कसैले यदि लिन्छ भने जुत्ता लिनु महा अशुभ मानिन्छ। त्यस कारणले जुत्ता सकेसम्म उपहारमा, गिफ्टमा कहिल्यै पनि कसैसँग नलिनु र नदिनु भनेर बताइएको छ। यसले सम्बन्धमा, स्वास्थ्यमा, पढाइमा, व्यापारमा, धनमा र आफ्नो पर्सनालिटी लाइफमा चाहिँ अनेक प्रकारका समस्याहरू आउँछन्। व्यक्ति नराम्रो सपना देख्न थाल्छ र सङ्कटको यो विशेष गरेर एउटा चिन्हको। त्यस कारणले गर्दाखेरि कुनै पनि व्यक्तिबाट, लिने व्यक्तिबाट तपाईँ टाढा हुनुपर्छ र दिने व्यक्तिबाट पनि टाढा हुनुपर्छ भनेर शास्त्रमा बताइएको छ। यो एकदमै अशुभ मानिन्छ, यो भुलेर पनि नलिनुहोला। र यसै गरी कुनै बर्थडे पार्टी होस् या कुनै पनि होस्, आज मैले अर्को कुरा जन्मदिनको दिनमा पनि गर्न नहुने कामहरू भुलेर पनि नगर्नुहोला। जन्मदिनको दिनमा, जन्मदिन भनेको एक विशेष दिन हो। त्यस कारणले हरेक मान्छेले हरेक वर्षमा एक दिन जन्मदिन मनाउने गर्दछ। प्रायः सबै कुनै न कुनै माध्यमबाट जन्मदिन आर्थिक बर्थडे सेलिब्रेटी गर्ने गर्दछन्। त्यसैले कसैको तिथिको आधारमा जन्मदिन मनाउने गर्छन् भने कसैले गतेको आधारमा जन्मदिन मनाउने गर्छन्, आर्थिक गतेको आधारमा जन्मदिन मनाइरहेका हुन्छन् भनेदेखि जन्मदिन खास तिथि अनुसार मनाउनु नै राम्रो हुन्छ। दिन गते भन्दा पनि तिथिमा मनाउनु एकदमै शुभ मानिन्छ। र आज मैले जन्मदिन मनाउँदै गर्दा जन्मदिनको दिनमा गर्न नहुने केही विशेष महत्त्वपूर्ण कुराहरू पनि हजुरहरूको माझमा लिएर उपस्थित भएको छु। एकदमै ध्यान दिनुहोला। र यो कुराहरू जन्मदिन मनाउँदै गर्दाखेरि हामीले गर्नै नहुने कामहरू जुन कतिलाई थाहा नहुन सक्छ, भुलेर पनि यी कार्यहरू नगर्नुहोला। र जुन हामीले जन्मदिनमा के के गर्नुहुन्छ र के के गर्नु हुँदैन भन्ने कुराहरूको विशेष आज जानकारी यही भिडियोबाट हजुरहरूलाई दिँदैछु। जन्मदिनको दिनमा हामीले इष्टमित्र साथीभाइ बोलाएर खुसियाली आनन्द प्रदान गर्ने गर्छौँ र हामी विभिन्न उपहारहरू, गिफ्टहरू लिने गर्छौँ। गिफ्टको बारेमा मैले बताइसकेँ। यो गिफ्टहरू बर्थडेमा जाँदा, पार्टीमा जाँदा, विवाहमा जाँदा, कुनै पनि ठाउँमा जाँदाखेरि यी गिफ्टहरू नलिनु होला, कान खोलेर सुन्नु होला। यी गिफ्टले तपाईँलाई तहस नहस बनाउने गर्छ, अघि नै मैले माथिपट्टि भनिसकेको छु। र यसै गरी अर्को कुरामा चाहिँ जुन जन्मदिन छ, जुन तपाईँको बर्थडे दिन छ, यस दिनमा चाहिँ पार्टी गर्ने र त्यस बखतमा हामीले गर्न नहुने कामहरू भनेको केही कामहरू छन् जुन पहिलो रूपमा माछा र मासु, रक्सी जस्तो चिजहरू विशेष गरेर पार्टीको दिनमा नगर्नु, यो एकदमै नराम्रो हो भनेर भनिएको छ। यसमा जन्मदिनको दिनमा हामीले सबै साथीहरू बोलाएर भेला हुने र हामीले केही यस्ता कार्यहरू गर्छौँ जुन भुलेर हामीले गर्न नहुने कामहरू, जुन हाम्रो जीवनमा कष्ट बेर्नुपर्ने, धनहानि बेर्नुपर्ने, अनेक प्रकारको रोग आदि शत्रुहरू बेर्नुपर्ने अवस्था हुनसक्छ। त्यस कारणले अब एक नम्बरबाट सुन्नुहोला, हाम्रो जन्मदिनमा भुलेर गर्न नहुने काम एक नम्बरमा कुनैको कसैको पनि जन्मदिवस परेको छ भने नङ काट्नु हुँदैन, कपाल काट्नु हुँदैन, दारी काट्नु हुँदैन, तेल मालिस गर्नु हुँदैन। जन्मदिनको दिनमा नङ काटे, कपाल काटे, तेल मालिस गर्नाले यस्ता कामहरू गर्नु तपाईको लागि दुर्भाग्य र सङ्कट, धनहानि र रोग र अनेक प्रकारका समस्याहरू आउने गर्छन् र आयु घट्छ भनेर बताइएको छ। र आफ्नो जन्मदिनमा यस्तो काम गर्नु भनेको आयु क्षीण हुनु, अल्पायुमा मृत्यु हुनु सङ्केत हो। कपाल काट्ने, तेल मालिस गर्नु भनेको जीवनमा रोग व्याधि र कष्ट अनि ऋण बोक्नु विशेष गरेर मुख्य रूपमा वास्तुशास्त्र अनुसार बताइएको छ। यो बिल्कुल नगर्नु जन्मदिनको दिनमा कसैले पनि, र मांस मदिरा सेवन नगर्नु र भगवानको मन्दिरमा जानु, बिहानै नुहाइधुवाइ गर्नु, जौ तिल कुश या कुनै नदी तीर्थमा गएर स्नान आदि गर्नु र भगवानको लागि विशेष गरेर पूजा गर्नु र प्रसाद बाँड्नु, दुखी गरिबहरूलाई भोजन गराउनु भनेर विशेष गरेर बताइएको छ। दोस्रो नम्बरमा हत्या हिंसा नगर्नु। यदि कसैको जन्मदिवस परेको छ भने जन्मदिवस परेको बेलामा कुनै पनि मानिसले हिंसा, हत्या, रिस, गाली आदि नगर्नु। जन्मदिनको दिनमा भुलेर पनि गर्न नहुने यी कामहरू हिंसा, हत्या र विशेष गरेर झुट नबोल्नु। जन्मदिनको दिनमा विशेष गरेर पशु चौपायाको हत्या गर्ने, मासु खाने, अन्डा खाने र यसै गरी नसिला चिजको आफूले सेवन गर्नु, साथीभाइ बोलाएर भोज लगाउने प्रचलन धेरै भएको कारणले सबैभन्दा ठुलो भुल हो। यसले राम्रो गर्दैन, यसले दुर्भाग्य एक दिन न एक दिन अवश्य नै गर्छ। जतिसुकै ठुलो पूजा पाठ गर्नुहोस्, धर्म कर्म गर्नुहोस्, त्यसलाई जन्मदिनको दिनमा पशु चौपायाको हत्या गरेर मांस मदिराहरूको सेवन गर्छ भने जीवनमा कहिल्यै उन्नति हुँदैन, त्यो पूजाको फल पनि मिल्दैन र यो आवश्यक राख्दै नराख्नुहोला भनेर विशेष गरेर शास्त्रमा बताइएको छ। जीवनमा धेरै प्रकारका उतार चढावहरू आइलाग्छन्, त्यस कारणले पशु चौपायाको हत्या गर्नु नै पाप हो र जन्मदिनको दिनमा भुलेर पनि चाहिँ यो गल्ती नगर्नुहोला भनेर शास्त्रमा बताइएको छ। यसै गरी मांसाहारी भोजन जन्मदिनको दिनमा तामसिक राजसी भोजन, माछा मासु, अन्डा, बियर, रक्सी सेवन गर्नु हुँदैन। यी चिजले चाहिँ मानिसको जीवनमा तहस नहस अवश्य नै एक दिन हुन्छ। माछा मासु, मदिरा जस्ता चिजहरूले कुण्डलीमा शनि दशा बिग्रन्छ, शनि बिग्रँदै जान्छ, नलागेको दशा लाग्छ र पितृ दोष लाग्छ र देवी देवताले दिएको तपाईँको शुभ फल पनि पितृहरूले हरण गर्छन् भनेर बताइएको छ। त्यसकारणले शनि ग्रह बिग्रँदै जानु भनेको तपाईँको भाग्य बिग्रनु हो र यसै गरी त्यसैले तपाईँले आफ्नो जन्मदिनको दिनमा यस्तो गल्ती कहिल्यै पनि भुलेर जीवनमा नगर्नुहोला यदि सुख शान्ति समृद्धि सफलता सुख चाहनुहुन्छ भने। यसै गरी चौथो नम्बरमा म तपाईँलाई आज बताउँदैछु तितो वचन। जन्मदिवस कसैको परेको छ, जन्मदिवस परेको छ भने जन्मदिवसको दिनमा कसैलाई पनि झुट नबोल्नु, तितो वचन नबोल्नु, कसैलाई ठेस पुग्ने वचन नबोल्नु। जन्मदिनको दिन सबैलाई खुसी बनाउने प्रयास गर्नुहोस्, सबैसँग आशीर्वाद लिनुहोस् र कसैसँग वाद विवाद झगडा गर्दै नगर्नुहोस् र एकदमै मधुर बोली बोल्नुहोस् र प्रयत्न गर्नु सकेसम्म कि चुप लाएर बस्नुहोस्। सकेसम्म सधैँ मधुर शब्दको प्रयोग गर्नु नै राम्रो हुन्छ र जन्मदिन विशेष गरेर सबैलाई हँसाउने प्रयत्न गर्ने, सबैलाई भोजन गराउने कोसिस गर्ने, शुद्ध भोजन गराउने, प्रसाद खाना दिने, यसले चाहिँ तपाईँको जीवन आयु बढ्छ, सुख शान्ति समृद्धिको वृद्धि हुन्छ, देवी देवताको कृपा प्राप्ति हुन्छ, पितृदेवताहरूको कृपा प्राप्ति हुन्छ। विशेष गरेर जन्मदिवसकै दिनमा तपाईँले कुनै पनि वृद्ध आश्रमहरूमा गएर उहाँहरूलाई विशेष गरेर भोजन गराउने, हस्पिटलमा रहेका दुखी गरिबहरूलाई औषधि विशेष गरेर किनेर सहयोग गरिदिनु भयो भने कुल र पितृहरूको पनि विशेष गरेर कृपा हजुरमाथि बनिरहन्छ भन्दै र अर्को कुरामा दान गर्ने। जन्मदिवस यदि कसैको परेको छ भने जन्मदिवसको दिनमा दान गर्ने, भोजन गराउने, गरिब दुखीको सेवा गर्ने, बुवा आमाको आशीर्वाद लिने, गुरु र मातापिताको आशीर्वाद लिनाले र विशेष गरेर उहाँहरूलाई केही खानेकुराहरू दिनाले तपाईँको विशेष गरेर भाग्य चम्कन्छ। हत्या हिंसा गर्नुभन्दा गरिब दुखीको सेवा गर्नु र मन्दिर जानु, पूजा गर्नु, जन्मदिनको दिवसमा 100 जनालाई आफन्त बोलाएर खुवाउनुभन्दा तिनमा एकजनालाई गरिब दुखीलाई खाना खुवाउनु नै सबैभन्दा ठुलो तपाईँको लागि धर्म हो। त्यसकारणले पूजापाठ गर्नुहोस्, जन्मदिनको दिनमा पूजापाठ गर्नु, नवग्रहको शान्ति गराउने सबैभन्दा राम्रो हो र खुसियाली बढ्नु र परिवार, साथीभाइ, इष्टमित्र, समाज सबैसँग खुसियाली बाँड्नु नै जन्मदिवसको दिन एकदमै उत्तम मानिन्छ भनेर शास्त्रमा बताइएको छ। यी कुराहरूलाई विशेष ध्यान राखेर अगाडि बढ्नुहोला। र यसै गरी मैले अरू चार सुझावहरूमा पनि तपाईँको लागि जन्मदिवस यदि कसैको परेको छ भने तपाईहरुले नङ कपाल नकाट्ने, हत्या हिंसा नगर्ने, मांसाहारी चिजहरूको भोजन नगर्ने, तितो वचन नबोल्ने आजको विषय श्रृङ्खलामा मैले तपाईलाई यो भिडियोबाट विशेष गरेर जानकारी गराएको छु। लिन नहुने चिजहरू के के हुन् यसका बारेमा पनि मैले तपाईलाई जानकारी गराएको छु। यस्तै यस्तै प्रकारका अन्य भिडियोहरू फेरि हजुरहरूको माझमा म लिएर उपस्थित हुनेछु। जय माताजी, जय श्री हनुमानजी। सबैलाई सुख शान्ति समृद्धिको वृद्धि होस् र दुर्गा माता भवानीले रक्षा गरून्। तपाईका दिनहरू मङ्गलमय सुख शान्तिसँग बितोस् भन्दै यस भिडियोबाट बिदा चाहन्छु। यदि तपाईका कुनै जिज्ञासाहरू छन्, तपाईका कुनै प्रश्नहरू छन्, तपाई चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बर 9840603325, 9856009399 मा तपाईले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।